हेलो नमस्ते, welcome सबैजनालाई फेरि पनि हाम्रो अर्को भिडियोमा। हामी चाहिँ आज धेरै दिनपछि भिडियो बनाउँदैछौँ। अहिले चाहिँ हामी बजारतिर जाँदैछौँ। बजार भन्दा पनि अब चाहिँ हामी त्यहाँ सुरुमा चाहिँ नानाकोमा निक्लिन्छौँ, हाम्रो पदम राईको नानाकोमा। हेलो,
बजार जानु।
बजार जाने हो। हामी चाहिँ सफारीमा चढिसकेको छौँ। अब चाहिँ बजारमा थोरै काम छ अरे मिस्टर पदम राईको। के काम छ हो, के काम हुनु छ नि यहाँ यस्तैहरू सिलाइ बुनाइ पैसा सक्ने काम। अनि त्यसपछि चाहिँ हामी नमाङको दिदीकोमा जाँदैछौँ, जान्छौँ। मेरो छोरो छ अस्ति यहाँ हेर न, कहाँ के भयो, लड्यो कि कोतार्यो कि कुकुरले कोपार्यो कि के थाहै छैन। यस्तो छ घाउ। हामी चाहिँ बजार आइसकेको। यहाँ नमु चाहिँ छोरो चाहिँ सुत्यो सफारीमा आउँदा आउँदै। कहाँ बुन्ने अरे ऱ्याकेट चाहिँ, ऱ्याकेट बुन्ने अरे यहाँ माथि चाहिँ।
के हो है विदेशी
टाइटेनियम हजुर, यो 1200 रुपियाँ हो। लिनिनको यो 800 रुपियाँ हो। BG 65 normal 1000 रुपियाँ हो। यो 800 रुपियाँ हो। यो BG 65 नै हो, अर्को भिएचसीको 800 रुपियाँ हो।
गाई चाहिँ हामी चाहिँ रेलवे चोक आइसकेर पनि सफारीदेखि झरिसकेको छौँ। छोरो चाहिँ सुतेर यहाँ बिजोग छ। यहाँ हामी चाहिँ अब चिसोहरू किन्दैछौँ। यहाँदेखि चाहिँ नानाकोमा जान्छौँ हिँड्दै, अलिक परतिर पर्छ। छोरा यहाँ हेर न, हामी चाहिँ गाई चाहिँ यहाँ नानाकोमा फाइनली आइसकेको थियौँ। गेट लगाएर चाबी लगाएर नाना त हुनुहुन्न रहेछ, कता जानुभयो फोन गर्नुहुँदैछ।
नम्बर
नम्बर छैन नानाहरू त खै।
नमस्ते गर्दै नानी मामालाई त
नमस्ते
ल
नमस्ते।
आमी भान्जी, होली लागेछ नि।
उता माइजूलाई नमस्ते। नमस्ते।
नमस्ते। खै त
होली आज। ल नाना
होइन ल ल भएछ भाग्यमानी।
लु नाना नमस्ते।
हुन्छ ल भाग्यमानी नमस्ते।
ए खै निनी नमस्ते।
कालु ना लडेछ
यो कता अस्ति खोर्सियो खोर्सियो। ऊ नानालाई यहाँ नमस्ते।
तिमीलाई कसले लगायो त्यसरी?
ऊ स्कुलमा अब भोलि पर्सि छुट्टी अनि स्कुलमै मनाउँदैछ नि त।
हामी चाहिँ यहाँ मेसेन्जरमा कल
कहाँ स्कुल पढ्दैछन्?
ऊ इमान्दारी
गरेको, भित्र पो मेसेज ए उयो मोबाइल बसेछ।
ए म
खेल्नु ल, निकालिदिनु अरे यो निस्किन्छ।
निक्लिँदैन है यो।
कान्छो अहिले कति वर्ष पुग्यो ऊ?
यो अस्ति 2 वर्ष पुरा भयो नाना।
अनि
पुगिहाल्यो छोरा अनि कककमा। मुई कत्रो कत्रो हौ है आमै, वाउ हट टेरिका कत्रो ककक हौ नि। सुँगुर चाहिँ छैन नाना अहिले? ए खाली खोर पो भएछ त।
एउटा त सुई भइगयो साथी।
आमा यहाँ हेर्नु न टमाटर
त्यो त्यही त लानु भनेको नानाले।
कस्तो रातो फलेछ हौ
एक दुईवटा के पनि पाकेको पाकेको लानु नानाले खान्छ बिहानहरू।
पुरा। नानाको बारीमा रजै गर्दैछ। के के रहेछ नि साग सब्जीहरू, प्याज पनि फलिसक्यो क्या हो। गाई चाहिँ हामी चाहिँ टमाटर यसरी रेडी बनाइसकेको छौँ। 1 केजी चाहिँ भयो टमाटर, बारीमा फलेको टमाटर।
यो केरा त्यहाँभन्दा अलिक ठुलो रहेछ है, यो बहुत ठुलो होइन।
केरा पनि फलिरहेको रहेछ। यहीँ रोप्नु भएको थियो?
त्यो खरेको खनेको छ नि, त्यो सबै आलु नै हो क्या। म सबै बाँडेर आफ्ना म आफू माथि के खाने एक्लै के आमा छोरीलाई इनफ।
थोरै दिन्न। हजुर नभए नाना बाई बाई गरिदिनुहोस् ल अब।
Bye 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 bye.
Bye bye ल नानालाई बाई By.
फेरि भेटे भेटे गर्दै
ऊ ए नाना खेलाउन दिनुहोस् ल भित्र।
ए खोइ यसको ऊ ल्याइथ्यौ त्यो ऊ हालेको ज्याकेट हालेको यहाँ
होस् छोरी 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 लैजाओस् भाइलाई लैजाओस् लैजाओस्।
अँ बाई बाई गरिदिनुहोस् त यता फर्केर।
खोइ यहाँ
नाना बाई बाई। ल ल खै नाना भित्र छिरिहाल्नु भएछ।
बाई बाई नाना भित्र छिरिगयो फेरि।
ल
ल हुन्छ नाना, हामी भान्जी बाई।
हुन्छ हुन्छ।
नाना बाई बाई गऱ्यौ? ल बाई बाई गरिदिनुहोस् ल।
माया गर्दै नानालाई।
ल अँ माया ल हिँड्ने।
अँ
छोरो चाहिँ गर्मी भयो अरे, सेन्डोमा मात्रै हिँड्दैछ। अब चाहिँ हामी यहाँदेखि चाहिँ मामाकोमा जाँदैछौँ। आज चाहिँ हाम्रो चाहिँ एकदम स्पेसल दिन हुँदैछ। हाम्रो चाहिँ स्पेसल दिन हुँदैछ अरे, के भन्नु खोजेको?
म त ऱ्याकेट ल्याउनु जानु पऱ्यो, तिमीहरू त्यहाँ उ जाँदै गर्नु, म बजार जानु पऱ्यो डाइरेक्ट है, ऱ्याकेट लिएर आउनु।
किन परेको छैन? हिँड्नु न सुरुमा, भरे लाजै लाजै जानु। काम नपाएर साह्रो जानु मन लागेको छ अहिले याके ल्याउनु। अब चाहिँ हामी चाहिँ त्यहाँ गएर चाहिँ के छ भने चाहिँ आज चाहिँ मेन चाहिँ के चाहिँ स्पेसल भन्नुहुँदैछ भने चाहिँ हाम्रो चाहिँ आज चाहिँ मेरो बहिनी चाहिँ आज ज्वाइँको घर जाँदैछ गाइज। अनि अब ज्वाइँ चाहिँ त्यहाँ ल्याउनु आउनुहुन्छ अरे, त्यसपछि चाहिँ बहिनी जान्छ। आज चाहिँ मेरो रेन्जु बहिनी चाहिँ फाइनली। अनि मागेर चाहिँ होइन, यसो मागेर चाहिँ हुँदैन अरे भनेर माग्नु चाहिँ नआउनु भन्नुभयो। अनि यसो लिएर चाहिँ त्यसै जाने भन्ने कुरा भयो। अनि चाहिँ त्यही भएर हामी चाहिँ नानाकोबाट छिटो छिटो चाहिँ जाँदैछौँ मामाकोतिर। मामाको अलिक मासतिर पर्छ अब। Let's see कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउने छु। ल हामी चाहिँ आइपुग्यौँ यहाँ मामाकोमा, भर्खर यहाँ झरेको। अब यहाँबाट चाहिँ हामी सेन्डोमा नमाङ। गाइज यही मान्छे चाहिँ आज जान्छ। उयो यसलाई बधाई पनि नदिनु पर्ने अरे। यो चाहिँ मेरो बहिनी चाहिँ आज जाँदैछ ज्वाइँको घर।
म हिँडेँ अब, मलाई रुनु पनि लागिरहेछ, हाँस्नु पनि लागिरहेछ।
नरु नरु, त्यहाँ नजिकै त आउँछस्, ए जान्छस्। अलिक टाढा हो भने चाहिँ रुनु पनि मन लाग्थ्यो होला, त्यहीँ त हो भन्ने हुन्छ, त्यही त हो भन्ने चाहिँ भएन भने लडाइँ खेल्नु पुगिन्छ।
तर पनि आफू मिठो चाहिँ हुन्छ।
अब नाना चाहिँ मेनसँग बसिरहनेलाई चाहिँ कस्तो अनुभव हुँदैछ?
मलाई दुःख दुःख पनि लाग्छ, ठिकै ठिकै हो नि लाग्छ, तर दुःख पनि लाग्दो रहेछ नि।
आफू त बिहे नगरी बहिनीहरू उछिटेर सबै सकिसक्यो।
त्यो भन्दा पनि अब सँगै सधैँ बसिरहने अब अलिकति अनौठो फिल चाहिँ हुने रहेछ। त्यति चाहिँ यसो अनुमान लगाएँ।
आफै अगाडि अब हिँडिहाल्यो होइन, हिँड्नु आँटिसक्यो।
यसो बाँध्दै बसिराखेको, अब त त्यति साह्रो बाँध्नु पनि हुँदैन होला।
हुन्छ, भेट भइहाल्दा त बाजिहाल्नुपर्छ नि।
बाँध्दा पनि फेरि फुक्लुक्क परेर ज्वाइँको घर गइहाल्छ गरेर त परेर भए पनि यहीँ कोठाभित्र बसिहुन्थ्यो घाटा।
आयो
तर जति हकार्दा पनि परेर यसो हुँदा त्यहाँभित्र पस्थ्यो कि अब त हिँड्छ होला गेट खोलेर।
हँसेर मान्नुहुन्छ। मेरो घर छँदैछ भन्दै त्यस्तै छ।
त्यही भएर त्यति चाहिँ दुःख लाग्यो।
अब कुकुम माइजर पो ढिलो आइपुग्नुहुन्छ कि उनी। मामा माइजर पर्खेको हामी चाहिँ नमाग्छ कहाँ गयो होला हो।
कति बेला जानुभएको
मेरो छोरो नमु यहाँ आउनु छोरा, तिमी चाहिँ के साह्रो हौ, यहाँ आउन। आया हुन्छ फेरि, अस्ति पनि आया भयो होइन तिमीलाई? आया हुन्छ क्या, यहाँ आउनु छोरो। तिमी त मान्छे त मेरो छोरा कुकुर कुखुरा भनेपछि हुरुक्कै जता गयो कुकुर कुखुरा, यहाँ पनि कुखुरा ऊ टर्चले देखाउँदैछ। आउनुहोस् आउनुहोस् छोरा, ल आउनुहोस् है। अब हामी चाहिँ यहाँ बसिरहेको छौँ।
गाउँघरमा जस्तो फेरि
के गाउँघरमा जस्तो?
केटी माग्नु जाँदा घरमा मान्छे नै छैन भन्छ नि, टर्च लिएर बसिरहेको त्यतिकै नै। गाउँघरमा जस्तो केटी माग्नु जाँदा घरमा मान्छे नै छैन भने त्यतिकै कुरेर बसिरहनु होला है।
ए हामी जाँदैछौँ
हामी त छौँ।
जेठी दिदी त्यहाँ छँदैछ।
म छँदैछु यहाँ जेठी दिदी, तपाईँ झन् जेठो। जुवाई साप आइपुग्नुभयो अरे, नयाँ मान्छे जुवाई साप आउनुभयो अरे माइजू। अब यहाँबाट यसो नाना रिसिभ गर्नु जानुभएको एकदम। ल आजदेखि छोरीको जुवाई आउँदै हुनुहुन्छ अरे। देमदेमलाई चाहिँ कस्तो लागेको छ हाम्रो देमदेमलाई चाहिँ?
एकदम राम्रो लाग्यो।
हो
नुहाइ धुवाइ कान्छा जुवाइँ देख्दा एकदम घरको मन एकदम राम्रो।
खोइ त फोन मेरो पैसै छैन।
एहे के छ, यस्तै छ है जिन्दगीमा, एक दिन बिहे गरेर जानै पर्ने छ सबैको। त्यही भएर चाहिँ अब आज मेरो बहिनी कान्छी पनि जाँदैछिन्। गाइज आज भनेपछि सोसियल मिडियाले गर्दा चाहिँ नजिक नजिक भइन्छ, नजिकै पनि हो, त्यही भएर चाहिँ अब ठिकै छ।
जुवाई त्यत्तिकै आउनु भनेको को नि यहाँको
छोरीहरूको बिहे अब ज्वाइँहरू सब देख्नु पाउनु होइन त?
अब सन्तोक भयो।
अनिताको बाँकी छ,
आशिकाको अनिता नि बाह्र त्यस्तो के को जुवाई आशिकाको बाँकी छ।
आशिकाको बाँकी छ,
अँध्यारो भइरहेको रहेछ।
आज त हाँस्दै जान्छ नि।
रुन्छ नि पऱ्यो।
त्यो त वचन दिँदा पो त रुने त।
भिडियो गरे यताबाट आएर चाहिँ भिडियो गर न हो।
अनि यसो गर्दा म भिडियो गरिहाल्छु नि। म त
बियर एउटा ल्याउनु
ल्याउनु पर्छ अहिले, ल्याउनु पर्छ अहिले भनेको नि।
तेरो नाक मात्रै नभएको नि त बुढी मान्छेको नाक भएको भए त छेत्री गाउने। खान्छ खान्छ कसले खान्छ? अहिले त भन्छु म, उहिले त म पनि कहाँ भन्थेँ र खान्छु ल्याउनु। ए बियरले न यता उता जुवाइँलाई पनि ल्याउनु, आर्मीकोहरूले त खान्छ नि, उता भान्जा त आर्मीमा गएको छैन अब।
हेर ल बिमु भनेर लु
हो लु आज त ज्वाइँहरूलाई बियरले
जुवाइँहरूले त
खाँदैन अर्कोले त।
आर्मीले कसरी खाँदैन, पेन्सन हुन्छ ऊ हुन्छ होइन। मुख्य कुरो चाहिँ के भन्छु भने म आजभोलि म हेर्छु कि बुढो मान्छे यसो बसिदिनु नि, बुढो मान्छे यसो बोलिदिनु नि भन्छ, बोलिदियो 3 महिनामा त फेरि छुटिसक्यो भन्छ। अनि म त्यो पुर्खा काम त्यो उसमा पनि छोडेँ। अनि फेरि 6 महिनामा त अर्कैसँग यहाँ पो पुग्यो अरे पनि भन्छन्, अब अर्कै ल्याएर भन्छन्, के त्यो यसो जाने के के गर्ने यसो टिकट हालहरू गरेपछि साइतै भइगयो होइन। अरू कुरो केही पनि अहिले पर्दैन। हाम्रो रीतिरिवाज अनुसार 3 दिनमा चोरको सोर सामेलामा आउनुपर्ने हो। तर फेरि खै चोरेको भन्नु भने पनि मसँगै आएपछि त्यो चोरेको पनि भएन। त्यसले गर्दाखेरि अरू रीतिरिवाज बिस्तारै गर्ने।
पापा जान्छ फोन दिँदै।
अर्को कुरो अब म पनि रोगी छु, बुढी मान्छे झन् रोगी छ, यहाँ लिएर बस्दै आएको। अहिले अखेरीमा चाहिँ यो हो मेरो हेर विचार गर्नु। म भन्दा पनि उसको माइजू चाहिँ उसको बुढी मान्छे, उसले नै अब कहिले विराटनगर, कहिले कहाँ लानुपर्छ, कहिले कहाँ के गर्नुपर्छ सबै उसले नै गर्छ। म सक्दिनँ, म त वृद्ध भत्ता थाप्ने बेला भएको झर्दैछ मेरो है। त्यो बुढी त झन् मभन्दा पनि ऊ हो 1 साल। रिवाज भनेको मैले भने 3 दिनको चोरको चोर पनि अब परेन, आएपछि त्यो चोरेकै भएन। नभए चाहिँ सुत्दै गयो भने त अब कहाँ गयो के हो कसो भन्दाखेरि त मैले राखेको थिएँ यस्तो थिएँ सुरक्षित छ भनेर आउनुपर्छ 3 दिनमा। त्यो माथि सुम्दै पुग्नुपर्छ। मेरो माया हुँदैन, म त मामाको होइन। त्यसले गर्दाखेरि त्यो कुरोहरू त्यस्तै हो। अब चोरको चोर पनि अब परेन। अब भनेको साइनो फेराउने भनेको चाहिँ हाम्रोमा चाहिँ अब साइनो नफेरिन्जेल सम्झी सम्झिनी जुवाहरू घरमा आउनु हुँदैन भन्छ। त्यो पनि मेरोमा त लागु भएन, म हुने होइन, उसको बाबामा होइन, म त मामा हो होइन।
हुन्छ।
यहाँ चाहिँ हुन्छ, माथि त अब भ्याउँदैन पनि होला। बिस्तारै गर्दा हुन्छ, बिस्तारै मिलाएर गर्दा हुन्छ। त्यो कुरोहरू चाहिँ म भनिहाल्छु उनीहरूलाई। अहिले त गर्मी जस्तो लागेर मैले लागेको हो।
किन? तपाईँ बिहे खाइरहनु
लड्डु खाएर जाऊ ल।
ल।
म त माथि गएको थिएँ, के के खाइयो खाइयो, बुढो मान्छे तपाईँ खानु पुगेको छु र फेरि बिहारमा भात खाएर आएर खाएको।
ए आफ्नै हो आफ्नै
आफूले नआइकन हौ।
को को रहेछ? अब आफूले नाइको नि खाइन्छ, ठुलो भइसक्यो।
आफैको पनि खाइन्छ।
कुन दिन?
ल त नानी, ल राम्रो जानु,
ल हुन्छ
ल नानी ल है, गर्नु अब।
त्यही हो, कन्ट्याक्ट नगर्ने।
ए हो र होइन ल
पिटाइदियो।
ल ल ल हुन्छ ल ल हुन्छ ल
ल ल
बाई।
कुनै समयमा पनि आउँदा हुन्छ, केही फरक पर्दैन।
रेन्जु पो ए नमाग लम्छ्यामे औ ल ल है बहिनी ज्वाइँलाई शुभ यात्रा। आजदेखि हाम्रो बहिनी चाहिँ सुम्पिएको छौँ ज्वाइँ साहबको हातमा भनेर गाडी।
गयो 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 पनि कुकुमाइला कुचासी दिएकै कुकुमाइला तान्चासी दियो।
खोइ आफू चाहिँ खोइ आफू नाना चाहिँ खानु हुँदैन है छोरा ल। हजुर ल खानु हुँदैन सानो, धेर भयो नि तिमी खाँदैनौ हो। वान वटा वान पिस लु ल ल ल जाऊ जाऊ नछुनु अब चुप्ली पाइपा गर्छ है, धेर खानु हुँदैन क्या। यहाँ हेर न नो नमु।
खायो हे ल कुचासी जुवाया खो मे रेन्जु यो
ल है हाम्रो चाहिँ अब बहिनी ज्वाइँ बिदाई गरेर चाहिँ
हना हे लङ बिदा म कन जुवाया रेन्जु खो।
ल गाइस हामी चाहिँ घर आइसकेको, अब चाहिँ घर पुग्यौँ। अनि आजको हाम्रो भिडियो चाहिँ यति नै रहेको छ। सबैजनालाई बाई बाई भन्न चाहन्छु।